सिजा र शान्ति चाहिँ अस्ति न्यु इयरमा रिसाएको थिएँ, त्यही भएर म एक्लै भएँ।
फाइनल्ली मेरो युट्युबको इन्कम आइसकेको छ साथीहरू।
आमा बढेर म्याक्सी पनि छोटो भएछ।
Hello everyone, welcome back to my channel. नयाँ वर्ष नयाँ भ्लगको साथमा हजुरहरूलाई स्वागत छ विमला पुन युट्युब च्यानलमा। म चाहिँ विमला पुन, हजुरहरूले चिन्नु भएको छैन भने अनि बुटोलबाट। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। सो त्यही हो, आजको भ्लग चाहिँ के हो भनेर अब त्यस्तो विधि मैले कन्टेन्टै लिएर चाहिँ म आएको छैन साथीहरू। अब भ्लग नबनाएको धेरै भयो नि त, सो त्यही भएर यत्तिकै a day in my life साथीहरू, मेरो दिन कसरी कट्छ त म त्यही नै देखाउनेवाला छु साथीहरू। आज म के के गर्छु त्यो पनि गर्ने त केही छैन साथीहरू। हेर्नु, म त सिर्फ म यत्तिकै आजको भ्लग चाहिँ म सोचिरहेको कि यत्तिकै म कति बोल्दो रहेछु, 24 घन्टामा म कतिको बोल्दो रहेछु, बोलेको बोले बोलेको बोले कि यो टाइपको गरौँ कि भन्ने सोचिरहेको साथीहरू। तर के गर्ने खै, के गर्ने कस्तो भ्लग बनाउने थाहै नै छैन कि। अनि केही भ्लग बनाउनलाई अब गाउँतिर भएको भए त गाउँमा त धेरै काम हुन्छ नि त। बिहान उठ्यो, खाना बनायो, खाना खायो है। बिहान गाउँमा त त्यो मात्रै काम हो र, त्यो बिहान त लास्ट काम हुन्छ नि त गाउँमा त। अब घाँस काट्न गइन्छ, खाना बनाइन्छ, अब घरको यताउति काम हुन्छ, गाई बाख्रा हुन्छ, के के हुन्छ के त्यस्तो हुन्छ साथीहरू। अनि त्यही भएर मैले भ्लग पनि नबनाएको धेरै दिन भएको थियो नि त। न्यु इयर पछि एउटा बनाएँ, अनि त्यसपछि मैले आज 8 गते जाँदा पनि मैले भ्लग चाहिँ एउटा पनि बनाएको छैन साथीहरू। सो त्यही हो साथीहरू। अनि अरू त के भनौँ साथीहरू। अनि मेरो चाहिँ युट्युबको इन्कमहरू पनि आइरहेको छ नि त। अनि कति आउँछ युट्युबको इन्कम त्यो त भन्न भएन, तर मलाई हुने चाहिँ युट्युबको इन्कमहरू आइरहेको छ साथीहरू। सो मेरो अहिले पनि मेरो फाइनल्ली मेरो युट्युबको इन्कम आइसकेको छ साथीहरू। 3-4 चोटि 4-5 चोटि भइसक्यो मेरो युट्युबको इन्कम आएको। मैले फर्स्टमा चाहिँ मैले भनेको थिएँ मेरो फर्स्ट इन्कम भनेर, त्यसपछि चाहिँ मैले भन्न नै शर्म लाग्यो कि त्यति जाबो है, जाबो भन्दा नि, तर आफूले हुन्छ नि त गरेर आएको पैसा चाहिँ थोरै होस्, सानो थोरै होस्, केही नहुने रहेछ कि भनौँ, मतलब त्यो थोरै भए पनि खुसी लाग्दो रहेछ कि साथीहरू। अनि त्यस्तो अब हाम्रो त्यति धेरै धेरै सब्सक्राइबहरू पनि हुनुहुन्न, अनि भ्युवर्सहरू पनि त्यति जान्न, त्यही पनि नि त्यति पैसा आउनु भनेको त हो नि त, अब खुसी लाग्छ नि त। सो त्यही भएर फाइनली साथीहरू मेरो पनि चौथो पैँथो कति कुन चाहिँ हो मेरो युट्युबको पेमेन्ट आयो साथीहरू। त्यही भएर खुसी छु साथीहरू म। अनि साथीहरू के भनौँ, त्यही हो म त। अनि साथीहरू मेरो जिन्दगी मैले सोध्छु कि मेरो जिन्दगी एकदमै राम्रो हो कि नराम्रो हो कि के हो खासमा साथीहरू, हजुरहरूले भनिदिनु पर्यो कि। यो भ्लग चाहिँ मैले छोटो भए पनि हाल्छु, किनभने म यत्तिकै बोल्दै मात्रै हाल्ने हो नि त, के के बोल्छु म रिपिट पनि बोल्छु होला, धेरै जस्तो म रिपिटै बोल्न सक्छु साथीहरू। अब किनभने सेम सेम हुन्छ, सेम सेम बोल्न सक्छु नि त। सो त्यही भएर माइन्ड नगरिदिनु होला भन्न चाहन्छु सुरुमै। अनि साथीहरू म यस्तो मेरो लाइफ देखेर आफूलाई घरिघरि डाहा पनि लाग्छ होइन, यस्तो जिन्दगी पाए हुन्छ नि त। अब न कताको तनाव न कताको तनाव, यत्तिकै बिन्दास आफ्नै आफ्नै आफूलाई खाना मन लाग्दा खाए भयो, बस्दा मन लाग्दा बस्दा भयो, हुन्छ नि त। यो मेरो जस्तो लाइफ पाउनलाई चाहिँ सायद मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ होला कि, एक मनले सोच्दा चाहिँ त्यस्तो लाग्छ साथीहरू। अनि अर्को मनले सोच्दा चाहिँ होइन, मेरो जस्तो जिन्दगी पनि कसैलाई नपरोस् भन्ने पनि हुन्छ कि, किनभने यो यस्तो जिन्दगी मान्छेहरूलाई देख्दा राम्रो मात्रै हो कि साथीहरू। है खायो उठ्यो बस्यो के हुन्छ नि त, हामीलाई पनि मन लागेको हुन्छ नि त केही गरौँ भनेर। अब गर्न त मैले केही गरे पनि हुन्थ्यो होला, अब जब सब गरे पनि हुन्थ्यो होला, अब केही अनलाइन सनलाइन केही गरे पनि हुन्थ्यो होला। मैले अब धेरै धेरै जस्तो भ्लगमा मैले भनिरहेको छु साथीहरू, मैले केही बिजनेस गर्नुपर्छ कि सानोतिनो जे भए पनि। अब बिजनेसको बारेमा केही नलेज त मलाई छ नि त, किनभने मैले लाछा डोरी बनाउँदा अब के के गर्दा मैले गरिसकेको हो। अब कसरी हुन्छ बिजनेस चलाउनु अलिअलि थोरै, अब धेरै आइडिया नभए नि मसँग बिजनेसको बारेमा थोरै आइडिया चाहिँ छ नि त, किनभने मैले 1-1.5 वर्ष त मैले लाछा डोरीकै बिजनेस गरेँ, बिजनेस भन्नाले बिजनेसै भनौँ, अनलाइन बिजनेस गरेँ नि त थोरै थोरै। अनि त्यो अनलाइनमा अब एकदमै धेरै माया गरिदिनु भएको थियो नि त त्यो डोरीको लागि, लाछाको लागि। अनि त्यसपछि मैले क्रोचेटको ब्यागहरू बनाएँ, अनि मैले बुकेहरू पनि बनाएँ। अब मैले क्रोचेटदेखि लिएर ह्यान्डमेडहरू जस्तै हुन्छ नि त, ह्यान्डमेडहरू चाहिँ मैले धेरै नै अनलाइन गरेँ नि त, अनलाइन गरेँ बिजनेस। अनि त्यही भएर मैले सोच्दैछु कि साथीहरू कि मैले अनलाइन नै गरौँ कि अब केही गरौँ हुन्छ नि त भन्ने भइरहेछ। अब त्यही हो साथीहरू, अब भनेको जस्तो केही नै हुँदैन भन्न त मैले धेरै कुरा सोचिरहेको छु, अब यो गरौँला त्यो गरौँला भनेर, अब भाग्यले साथ पनि दिइरहेको छैन साथीहरू। त्यही हो, अब आफूले चाहे जस्तो र आफूले भने जस्तो हुन्थ्यो भने त ओ my God साथीहरू, कस्तो जिन्दगी मान्छेहरूले भन्नु होला है। अब मलाई धेरैले नै भन्नुहुन्छ कि अब हजुरहरूको जिन्दगी देखेर कस्तो है, कस्तो मजा लाग्छ कि काश हामीले पनि त्यो जिन्दगी पाउन पाएको भए भनेर भन्नुहुन्छ। त्यो मान्छेले देखे जस्तो हाम्रो जिन्दगी छैन नि त साथीहरू। अब हामी पनि हामीलाई पनि मन भई भई हामी पनि फ्यामिलीसँग नबसेको होइन, अब प्रब्लम्सहरू भएको भएर हामी पनि फ्यामिलीसँग नबसेको हो साथीहरू। त्यही हो, के भनौँ, त्यही हो। अनि साथीहरू के भन्छन् अरे, म त सबैभन्दा पहिला साथीहरू म यसरी बसेर म डिप्रेसनमा जान्छु जस्तो भइसक्यो कि साथीहरू, यस्तो भएछ कि है। अब जाम त कहाँ जाम, जाम शान्तिको घर जाम, कति जाम शान्तिको घर पनि साथीहरू, दिनदिनै अर्काको घर नि कति हिँडौँ है, बुढाले पनि गाली गर्नुहुन्छ। अनि त्यो बुढाले गाली गर्नुभन्दा पनि आफैलाई अड पनि लाग्छ नि त, दिनदिनै उसको घर गएको छ, उसको घर गएको छ, उसको अहिले चाहिँ उसको बुढा आउनुभएछ नि त, सो त्यही भएर अड पनि लाग्छ नि त। शान्ति मात्रै भएको भए त म गइरहेको थिएँ, जति गरे पनि अब शान्ति नै हो। अब चिजा हुँदा चाहिँ हामी बेसरी डुलेको थियौँ नि त, डुल्थ्यौँ भन्नाले बिहान बेलुका सुते पनि, अनि साँझ पख चाहिँ यसो अब डुल्ने जस्तो पनि हुन्छ। अनि दुईजना भइसकेपछि चाहिँ डुल्न पनि मजा आउँछ नि त। अनि एक्लै त यति बोरिङ लाग्ने, अब गएँ शान्तिको घर, अनि डुलौँ भन्दा पनि शान्तिको छोरी पनि अलि भर्खरै सानो सानै छ नि त नानी पनि, अनि त्यही भएर खासै डुल्न पनि भ्याइए छैन। अनि केही गरौँ भने पनि बजार जान पनि झ्याउ लाग्छ साथीहरू, एक्लै भएपछि त खाना खान पनि झ्याउ लाग्ने रहेछ। एक दिन पकाएको खाना बिहानलाई भएर साँझलाई भएर नि अर्को दिन पनि रहन्छ। मैले चाहिँ के गर्छु भन्दा अब खानाहरू थोरै पकाउँछु भन्दा नि हुँदैन, अब भात त गनाइहाल्छ, अहिले गर्मी छ। अनि मैले के गर्छु भन्दा साथीहरू, मासु छ भने 2-3 दिनसम्म नि खाइदिन्छु, गनाउ नगनाउने रहेछ कि खै, नगनाएको हो कि अब मासु नगनाए जस्तो लागेको हो त्यो थाहा भएन। मासुहरू चाहिँ मैले 2 दिनसम्म खान्छु, भात चाहिँ गनाइहाल्छ कि, राइस कुकरमा पकाउँछु नि त, सो त्यही भएर भात चाहिँ गनाइहाल्छ। अनि यस्तो बोरिङ हुने कि एकजना मात्रै बस्दा त आमामामा, जो चिजासँग बस्दा चाहिँ रमाइलो पनि हुन्थ्यो। अब दिन गएको 3 वर्ष कसरी कट्यो चिजासँग बस्दा त्यो केही थाहा भएन कि। दुईजना भएपछि त जाम भन्यो हिँडिदियो चलिदियो, केही हुन्थेन नि त। अनि अहिले एक्लै बस्दा त आमा दिन कहिले जान्छ, दिनभरि सुते रातभरि निन्द्रा लाग्दैन, ए भगवान् यति तनाव हुने रहेछ नि त। अब बिस्तारै बिस्तारै एक्लै बस्ने बानी बनाउनु पर्यो। अब सँगैभरि साथीसँगै बसेर पनि त हुँदैन नि त। अब कहिले के छ कहिले के छ, अब लास्टमा आएर साथीहरूसँग छुटिनु नै पर्छ। अब उनीहरू आफ्नो लाइफ जिन्दगी बिताउनु पर्यो, हामीले आफ्नो लाइफ बिताउनु पर्यो। सो त्यही भएर अनि त्यही हो साथीहरू, के भनौँ अरू त, मेरो जिन्दगी देखेर मैले कतिचोटि भनौँ, म आफैलाई डाहा पनि लाग्छ, रिस पनि उठ्छ, घरिघरि त यस्तो जिन्दगी नपाए नै हो जस्तो लाग्छ साथीहरू। बोल्दा बोल्दा म धेरै नै बोलेँ क्या हो, एकदम रिपिट रिपिट बोलिरहेको छु होला। कस्तो के है, अब के गरौँ गरौँ भयो कि, धेरै सुतेर हेर्नु यस्तो शरीर पनि दुखेर कस्तो हुन्छ के। अनि आज त भ्लग नबनाएको नि भयो नि त, 4-5 दिनै भयो मैले भ्लग नबनाएको। न्यु इयरमा बनाएको थियो, अनि न्यु इयरको अनि न्यु इयर 1 गते बनाएको थिएँ, अनि 4 गते बनाएको थिएँ, अनि ठ्याक्कै 8 गते बनाउँदैछु साथीहरू। ठ्याक्कै आज 8 गते, आज चाहिँ मेरो भाइ पनि आउँदैछ साथीहरू।
अनि आजबाट चाहिँ म खाना पनि खान्छु होला, किनभने भाइ आएपछि त भाइले पनि खाना, भाइको लागि भए पनि बनाउनु पर्छ नि त, अनि दुईजना भएपछि त बनाइन्छ। सो त्यही हो साथीहरू, कहीँ जानु पनि छैन। शान्तिले आइज भनेको थियो, जो शान्तिले चाहिँ बिचरा एक्लै भएर जहिले भात खान आइज भात खान आइज भन्छ कि म 8-9 बजी उठ्छु नि त, अनि आइज भात खान म बनाउँछु भन्छ। अनि कति जाने है, तिनले त बोलाउँछन्, म आफैलाई अर लाग्छ नि त, अर्काको घर भात खान नि कति जाने भनेर। सो त्यही भएर गएको पनि छैन अहिले चाहिँ। अलि अस्ति गएको थिएँ, 2-3 दिन भयो गएको छैन। हेर मैले झ्याउ लाग्यो भने जान पनि सक्छु, नानीलाई हेर्न मात्रै भए पनि जान मन लाग्छ कि यति खेलाउने। अनि मान्न त त्यसले मान्दैन, आजभोलि काखमै बस्दैन, हिँडेको हिँडै हिँडेको हिँडै हो। त्यही पनि त्यसलाई हेर्न मात्रै भए नि जान मन लाग्छ कि। मलाई चाहिँ छोरी एकदम मनपर्छ, छोरा पनि मनपर्छ, तर छोरी चाहिँ मेरो भनौँ मेरो उस चाहिँ छोरी हो कि मैले पनि पाएँ भने चाहिँ म छोरी पाउँछु भन्ने हुन्छ। अब भने जस्तो हुँदैन है, भगवान्ले अब चाहेर हुन्थ्यो भने त साथीहरू मेरो पनि भइहाल्थ्यो होला। के गर्ने, भाग्यले साथ नदिएपछि यस्तै हुने रहेछ। चाहेर बच्चा पाउँछु भनेर चाहेर मात्रै पनि नहुने रहेछ कि। अब हुन्छ नि त आफूले अब यति बेला गराउँछु यति बेला गराउँदैन भनेर नहुने रहेछ कि। सो त्यही भएर मैले पनि पाएँ भने म चाहिँ बेबी पाउने हो, बेबी गर्ल पाउने हो साथीहरू। मलाई नानी एकदम मनपर्छ। केही छैन, अब भगवान्ले यसरी थाप्दाखेरि जे दिनुहुन्छ त्यसैमा खुसी छु। अनि तर मलाई चाहिँ लक्ष्मी नै दिए चाहिँ म एकदम ज्यादा खुसी हुन्छु रे क्या चाहिँ। त्यही हो साथीहरू, के गरौँ, म त आज हजुरहरूसँग यत्तिकै म गफ गाफ गर्न आएको कि यत्तिकै कसरी हुन्छ नि त। अब यस्तो कि हजुरहरूले मेरो भ्लग हेरेर ए अँ भन्ने हुन्छ नि त, त्यसरी यसरी साथी साथी भएर म चाहिँ गफ गर्न आएको जस्तो गरिरहेको छु साथीहरू। अनि म बोल्दा बोल्दा 11 मिनट पनि बोलिसकेको छु साथीहरू, नन स्टप बोल्यो भने म यति बोल्छु कि यति बोल्छु साथीहरू। सो त्यही हो, अब मैले केही गरेँ भने त देखाउँछु। अनि खाना चाहिँ मेरो बिहानको नै हिजोकै छ। अनि हजुरहरूलाई थाहा छ होला, कतिजनाले मेरो मुकबाङहरू हेर्नुभएको छ भने चाहिँ मैले मसरुम चाहिँ एकदम मेरो फेभरेट हो भनेर हजुरहरूले चिन्नु थाहा छ होला साथीहरू। अनि त्यही मसरुम ल्याएर पकाएको थिएँ हिजो चाहिँ, अनि त्यही खाना छ। अनि मलाई मसरुमसँग नुन खुर्सानी चाहिँ एकदम बेस्ट लाग्छ कि। नुन खुर्सानीमा के भन्छन् अरे, टिमुर, लसुन, खुर्सानी हरियो प्लस रातो अनि नुन अनि चुप, त्यो चाहिँ मलाई एकदम मलाई यति भोक नलागे पनि त्यो नुन खुर्सानी देखेपछि चाहिँ मलाई भोक लाग्छ कि साथीहरू। सो त्यही भएर म चाहिँ नुन खुर्सानी पनि पिनेको थिएँ, अनि त्योसँग खान्छु खाना चाहिँ अहिले। अनि के गर्छु कता जान्छु त्यो त मलाई केही थाहै नै छैन। भाइ चाहिँ अहिले 11 बजी 12 बजीतिर आइपुग्छ, अनि त्यसपछि त्यो आएपछि चाहिँ म कतै जान्छु होला, किनभने त्यो यहाँ आउँदाखेरि चापी चाहिन्छ नि त। त्यही कता जान्छु त के हो र, त्यही शान्तिको घर जान्छु होला साथीहरू। अब हेर्दै गर्नु होला साथीहरू, म के गर्छु कसो गर्छु हजुरहरूलाई पनि देखाउँछु। ओके, अब चाहिँ एकछिनमा भेट्छु साथीहरू।
हामी चाहिँ फेरि भेट भएको छ। यो चिजा र शान्ति चाहिँ अस्ति न्यु इयरमा रिसाएको थिएँ, त्यही भएर म एक्लै भएँ, यता पनि नबोल्ने उता पनि नबोल्ने भएर म र चिजा मात्रै हिँडेको के। आज चाहिँ यिनीहरूको मिलन प्याचअप भएको छ।
यिनीहरूको फोटो हेर्न कति
यसरी बसेछन्, यहाँ छन् हाम्रो
के कस्तो बुढा गरेको के मलाई
हाम्रो उता अस्ति नै म यता आउँदा न्यु इयरमा छेमाको लोटा चोरेको के भित्रको गेटभित्रको यस्तै गेट।
छोरी, चोरी भएको थियो क्या
ए यो त बल्ल ऊ हो
साथीहरू।
सस्तोमै गरेछ त।
औ यो त कस्तो कुरा गरेको होला, एक हप्तापछि बोलायो भने फेरि पैसा दिने हो नि।
बाउके। ए यसमा त भयो अनि यसमा र के यहाँ
मैले यिनीहरूलाई के भन्छु भन्दा, सल्लाह दिन्छु भन्दा साथीहरू, बरु हो यो पुरै दाँत उखलेर नक्कली दाँत लगाएर
नक्कली त आफ्नो जस्तो भयो त।
कस्तो राम्रो हुन्छ। ए त्यस्तै गर तिमीहरूले त,
दाँत फेरि राख्ने नै त
यो राख्ने हो नि कहिले कहिले चेन्ज गर्ने, छोरीले पुग्छ र।
उस हाल्ने होला नि। साथीहरू बेसमार्ट गएर घर बस्दा लाउने टी सर्टहरू लाउँछन्
600 जम्मा। कस्तो राम्रो छ है, तर
त्यो कस्तो क्वालिटी हो न,
यिनीहरूले।
यो मन पर्यो कि मलाई यो हाफ कटरसँग लाउनु
हो यो मलाई पनि हो यो मन पर्यो, उसँग उहरूसँग नि हुन्छ। छ्यात ऊ सही छ कि फेरि हो यो मन पर्दैन।
यो हो, मलाई यही मन पऱ्यो फेरि।
त्यो मन पर्दैन, अनि त्यो मन परेन, त्यो मन परेन बरु हो त्यो व्हाइट त्यो नभएर सादामा त्यो दुइटा भएको भए त्यो मलाई मन पर्यो।
मलाई नि यही मन पऱ्यो। कस्तो राम्रो छ,
यो छ त
मैले खोजेको के
दामी दामी छ साथीहरू, नयाँ नयाँ
यो दुइटा चाहिँ 600 हो,
यसमा प्रिन्ट गर्नु पनि मिल्दो रहेछ त।
नयाँ नयाँ कपडाहरू लिएर आएछन्
यो दुइटाको 600 हो।
साथीहरू। छोरी बढ्नको सट्टा आमा बढेर म्याक्सी पनि छोटो भएछ। ए भगवान्, छिरो छि बेबी को हो यो? यता हुनुहुन्छ जिजा दिदी। साथीहरू फेरि सुरु भयो लभर।
फेरि सुरु भयो
कति राम्रो देखेको यस्तो बाँडेको हेर्न, टुङ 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 देखेछ, राम्री देखेछ नि माथि माथि गरी।
यस्तै जान्दै के।
यो भ्लग चाहिँ मेरो हिजोको हो,
यत्तिकै ऱ्यान्डम टाइपको मेरो मनमा लागेको कुराहरू मैले भनेको थिएँ। म एक्लै बस्दा बस्दा कस्तो हुन्छ भनेर मैले त्यो चाहिँ भनेको थिएँ साथीहरू। अनि त्यो उसै भएन कि भ्लगै के भयो भयो, अब पछि भ्लग बनाउन नि। अनि म पछि चाहिँ चिजासँग हस्पिटल गएको थिएँ, हस्पिटल गएँ, दाँत बनाउन गएको थियौँ। अनि त्यसपछि शान्तिको घर गएको थियौँ। अनि त्यस्तो भ्लग बनाउन नि अलिअलि मात्रै बनाएँ शान्तिहरूसँग, त्यो देख्नुभयो होला। अनि त्यसपछि भ्लग बनाउनै बिर्सेँ रहेछु, अनि इन गर्न नि बिर्सेको थिएँ। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो साथीहरू हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.